Jupiter Media presents Awasar, telecasting global opportunities. Main sponsor, Biz Education, Hub International Education,
International Career Counseling Center,
Can Consulting Services,
EDI Global Education,
Global Management Foundation, Rudra Bhavan New Plaza.
Co-sponsor,
Breeze International,
Real Dreams Educational Consultancy,
SMS Education Services,
Professional Education Consultancy, connecting to success. Machhapuchhre School, Kusunti, Lalitpur. VS Niketan Education Foundation,
Dreamnext Education Foundation, Kumaripati, Lalitpur.
Big Education Consultancy, New Baneshwar.
Profile International Education Consultancy.
नमस्कार दर्शकवृन्द, कार्यक्रम अवसरमा यहाँहरूलाई स्वागत छ। शिक्षासँग सम्बन्ध राख्ने विविध विषयवस्तुहरूको सङ्गालो कार्यक्रम अवसर न्युज 24 टेलिभिजनबाट बिहिबार साँझ 6:30 बजे र शुक्रबार अपराह्न 12:30 बजे टेलिकास्ट हुने गर्दछ। यस कार्यक्रममा हामीले तपाईहरूलाई विशेष गरी स्वदेश तथा विदेशमा रहेका विभिन्न शैक्षिक संस्थासँग सम्बन्धित चिनारीहरूको बारेमा जानकारी गराउँछौँ। सँगसँगै विभिन्न विद्यार्थीहरूका आवाज र शैक्षिक समाचारहरूको प्रस्तुति गर्ने गर्दछौँ। कार्यक्रम शैक्षिक समाचारहरूको प्रस्तुति जुपिटर एजुकेसनल न्युज एक्सप्रेसबाट आजको कार्यक्रम म सुरुवात गर्न चाहन्छु।
इन्टरनेसनल करियर काउन्सिलिङ सेन्टरले क्यानाडामा अध्ययन गर्न जान चाहने विद्यार्थीलाई लक्षित गर्दै क्यानाडा बेस इन्फोसेसन आयोजना गरेको छ। जुलाई 5 तारिकका दिन आयोजना गरिएको उक्त इन्फोसेसनमा क्यानाडामा रहेको सस्क्याचवन पोलोटेक्निकका रिजनल म्यानेजर साउथ एसिया एजनेल वर्थको उपस्थितिमा उक्त कलेजमा उपलब्ध course, facilities, fee structure, apply process तथा अध्ययन पश्चातको विभिन्न अवसरहरूको बारेमा परामर्श प्रदान गरिएको थियो। राइट पाथ करियर काउन्सिलिङले युएसए इन्फर्मेसन सेसन सम्पन्न गरेको छ। आफ्नै कार्यालय परिसरमा आयोजना गरिएको उक्त इन्फर्मेसन सेसनमा विद्यार्थीहरूलाई युएसएमा अवस्थित लुइस युनिभर्सिटी तथा एल्महर्स्ट युनिभर्सिटीको बारेमा जानकारी गराउन लुइस युनिभर्सिटीका ग्लोबल रिक्रुटमेन्ट म्यानेजर कृष्ण प्रशान्त तथा एल्महर्स्ट युनिभर्सिटीका इन्टरनेसनल रिक्रुटमेन्ट म्यानेजर ज्याक्सन सुवेदीको उपस्थितिमा विद्यार्थीहरूलाई त्यहाँ उपलब्ध कोर्स, फ्यासिलिटिज, फी स्ट्रक्चर, अध्ययन पश्चातको विभिन्न अवसरहरूको बारेमा परामर्श प्रदान गरिएको थियो। टोरोन्टो एजुकेसन कन्सल्टिङ सर्भिसेसले क्यानाडामा अध्ययन गर्न जान चाहने विद्यार्थीहरूलाई लक्षित गर्दै एक इन्फर्मेसन सेसन सम्पन्न गरेको छ। आफ्नै कार्यालय परिसरमा आयोजना गरिएको उक्त इन्फर्मेसन सेसनमा क्यानाडामा रहेको नर्थवेस्ट कलेजका बारेमा विद्यार्थीहरूलाई महत्त्वपूर्ण जानकारी गराउने हेतुले नर्थवेस्ट कलेजका International Recruitment and Student Support Manager Saurabh वासिष्ठको उपस्थितिमा उपलब्ध course, facilities, fee structure, apply process तथा अध्ययन पश्चातको विभिन्न अवसरहरूको बारेमा विद्यार्थीहरूलाई शैक्षिक परामर्श प्रदान गरिएको थियो। कार्यक्रममा चर्चित मिडिया पर्सनालिटी सञ्जय सिलवाल गुप्तालाई संस्थाले आफ्नो ब्रान्ड एम्बेसडरको रूपमा स्वागत समेत गरेको थियो।
यो जुपिटर एजुकेसनल न्युज एक्सप्रेस पछि कार्यक्रममा पुनः स्वागत छ। अब कार्यक्रममा पालो भएको छ सफलता प्राप्त गरेका विद्यार्थीहरूको आवाजबाट तपाईहरू पनि उत्तिकै सफल हुन सक्नुहुन्छ र उत्प्रेरित हुन सक्नुहुन्छ भन्ने उद्देश्यका साथ हामीले स्टुडेन्ट भोइस सेगमेन्ट क्रिएट गरेका छौँ। अबको पालोमा स्टुडेन्ट भोइस सेगमेन्ट।
नमस्ते, मेरो नाम चाहिँ सुबिना बखती अनि I recently got my visa for UK। मेरो युनिभर्सिटी चाहिँ बकिङह्यामसायर युनिभर्सिटी हो फर कमिङ सेप्टेम्बर इन्टेक। अनि I got my visa within a week नै। अनि मैले चाहिँ यो रियल ड्रिम्स कन्सल्टेन्सी पुतली सडकबाट काउन्सिलिङ लिएको हो। अनि यहाँको काउन्सिलरहरू चाहिँ एकदमै हेल्पफुल हुनुहुन्छ। They are very kind and they will guide you with everything। यदि तपाईँहरू पनि यदि अब आफ्नो फर्दर स्टडिज चाहिँ नि एज एन इन्टरनेसनल स्टुडेन्ट गर्न चाहनुहुन्छ भने चाहिँ I think you should definitely visit Real Dreams Consultancy, किनभने उहाँहरूले चाहिँ सबै कुरामा एकदमै प्रोसेसिङदेखि लिएर फर्स्टको प्रोसेसिङदेखि लिएर भिजा आउनुजेलसम्म एकदमै धेरै हेल्प गर्नुहुन्छ।
यो स्टुडेन्ट भोइस सेगमेन्ट पछि कार्यक्रममा पुनः स्वागत छ। अब कार्यक्रममा पालो भएको छ Special Report of the Week.
नाभिटासले university of पोर्ट्समाउथ र इन्टरनेसनल कलेज पोर्ट्समाउथको सहकार्यमा एजेन्ट मिट कार्यक्रम सम्पन्न गरेको छ। जुलाई 4 तारिकका दिन आयोजना गरिएको उक्त एजेन्ट मिटमा एजेन्टहरूलाई विश्वविद्यालयमा उपलब्ध course, facilities, apply process, fee structure तथा अध्ययन पश्चातको विभिन्न अवसरहरूको बारेमा जानकारी गराइएको थियो।
Today we are here at a joint workshop co-organized by University of Portsmouth and International College Portsmouth. So we are joined today by wonderful agents that we work with here in Nepal. So they come from different nook and corners of the country, and we are really glad to have all of them together.
उक्त एजेन्ट मिट प्रोग्राममा युनिभर्सिटी अफ पोर्ट्समाउथका रिजनल रिक्रुटमेन्ट एडभाइजर अनामिका सक्सेनाले विभिन्न शैक्षिक कार्यक्रमहरू प्रस्तुत गर्नुभएको थियो। त्यस्तै उहाँले अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई आर्थिक सहयोग पुर्याउने छात्रवृत्तिहरूको बारेमा समेत जानकारी गराउनु भएको थियो।
Today we are here in Kathmandu and we are organizing this agent workshop to familiarize our network of agents, what the University of Portsmouth has been developing, what the University of Portsmouth has been progressing into, and what are the areas the university is taking really pride in through its success, achievements, and the continued growth in the rankings.
त्यस्तै गरी कार्यक्रममा स्टुडेन्ट रिक्रुटमेन्ट म्यानेजर केजिया हलले युनिभर्सिटीको विभिन्न पक्षहरूको बारेमा प्रकाश पार्दै उपस्थित सम्पूर्ण एजेन्टहरूमा धन्यवाद व्यक्त गर्दै आगामी दिनमा पनि साथ र सहयोगको लागि अनुरोध गर्नुभयो।
Hello, my name's Kezia Hall. I'm the Student Recruitment Manager for ICP. The university is a top 35 UK university, as the accolade has come from The Guardian. We're also a top 150 young university, and we offer many pathways, so foundation, year one, pre-top-up and pre-masters for students to go into the University of Portsmouth. So the students get one offer for ICP and the University of Portsmouth, so their visa will be for the entire studies, and so they'll progress into the University of Portsmouth.
कार्यक्रममा नाभिटासका रिजनल डिरेक्टर नेपाल भुटान सृष्टि भट्टराईले उपस्थित सम्पूर्ण एजेन्टहरूमा हालसम्मको सहयोगको लागि कृतज्ञता व्यक्त गर्दै आगामी दिनहरूमा पनि सहयोगका लागि अनुरोध गर्दै कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्नुहुने सम्पूर्णमा धन्यवाद व्यक्त गर्दै कार्यक्रमको समापन गरिएको थियो।
Today we had the privilege of hosting International College Portsmouth and University of Portsmouth's joint agent event. This event that we hosted today was basically to discuss more about what we offer both at International College and University of Portsmouth, giving an update, a refresher to all our agents, and we were accompanied by some of our key partners in Nepal, and the event has been really successful, and I would like to thank all our partners for attending our event today. Thank you.
यो Special Report of the Week पछि अब कार्यक्रममा पालो भएको छ छोटो विश्रामको।
Main sponsor, Biz Education, Hub International Education,
International Career Counseling Center,
Can Consulting Services,
EDI Global Education,
Global Management Foundation, Rudra Bhavan New Plaza.
Co-sponsor,
Breeze International,
Real Dreams Educational Consultancy,
SMS Education Services,
Professional Education Consultancy, connecting to success. Machhapuchhre School, Kusunti, Lalitpur. VS Niketan Education Foundation,
Dreamnext Education Foundation, Kumaripati, Lalitpur.
Big Education Consultancy, New Baneshwar.
Profile International Education Consultancy.
Access, access, access.
Tiago EV. It's always fun when you hit the road, making turns in a brand new Tiago. Tiago EV, and it's fully charged. Getting miles is easy on the go. Go EV, with Tiago EV, go EV.
यो छोटो विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। अब कार्यक्रममा हामी तपाईहरूलाई संक्षिप्त कुराकानी प्रस्तुत गर्दैछौँ। आज मैले विशेष गरी विदेश अध्ययन गर्न जान चाहने विद्यार्थीहरूलाई सही बाटो देखाउँदै आइरहेको बिग एजुकेसन कन्सल्टेन्सी, यसको केमिस्ट्री र यसले पुर्याइरहेको विद्यार्थीहरूमाथिको सेवाको विषयमा तपाईहरूलाई जानकारी गराउँदैछु। यसको लागि हामीसँग हुनुहुन्छ बिग एजुकेसन कन्सल्टेन्सीका चेयरम्यान सुरज केसी। आउनुहोस् दर्शकवृन्द, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सुरज सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते सर।
हजुर।
Thank you.
विशेष गरी यहाँले यो बिग एजुकेसन कन्सल्टेन्सी हैन, नामै काफी भने जस्तो चाहिँ तपाईँको बिग एजुकेसन नाम राख्न चाहिँ यहाँले कसरी केबाट स्ट्राइक भएर चाहिँ तपाईँले यो नाम राख्नुभयो?
यसमा कस्तो भयो भने बिग एजुकेसन हामी एउटा बिग ग्रुप भनेर इस्टाब्लिस गर्ने तर्खरमा थियौँ। त्यो बेलामा नै कन्सल्टेन्सी अनि इन्स्टिच्युट र अरू केही ट्रेडिङ कम्पनी सहित बिग ग्रुप हामीले इस्टाब्लिस गर्न खोजेका थियौँ। त्यही क्रममा अब हाम्रो त्यो बेलादेखि नै थिङ्क बिग एचिभ बिग, हाम्रो मूल नारा थिङ्क बिग एचिभ बिग हो। जसरी हामीले बिग ग्रुप भनेर इस्टाब्लिस गरेर एउटा ग्रुप अफ अर्गनाइजेसन सोचेका थियौँ, त्यो केही टेक्निकल प्रब्लम र कोभिडको कारणले गर्दा सबै कुराहरू गर्न असफल भयौँ। तैपनि हाम्रो यो त्यही सँगसँगै बिग एजुकेसन कन्सल्टेन्सी हामीले त्यो बिग ग्रुपको कन्सेप्ट इस्टाब्लिस गरेर नाम राखेको थियौँ। र बिग एजुकेसन कन्सल्टेन्सीले चाहिँ हाम्रो निरन्तरता पाइरहेको अवस्था छ। विगत 7 वर्षदेखि हाम्रो बिग एजुकेसन कन्सल्टेन्सी इस्टाब्लिस भइरहेको छ र विदेशमा पढ्न जाने विद्यार्थीहरूलाई हामीले पठाउनुको साथै यहीँ नेपालमा विभिन्न क्लासहरू अर्गनाइज गर्दैछौँ।
ओके, जस्तो यहाँहरूले विशेष गरी विदेश पढ्न जाने विद्यार्थीहरूलाई चाहिँ एडमिसन फोकस काउन्सिलिङ गर्नुहुन्छ कि अथवा उसको लाइक फ्युचर कुन लेभलमा छ, कुन करियरमा चाहिँ ऊ फिट हुन्छ, त्यो यहाँहरूले कसरी छुट्याउनुहुन्छ, जसको कारणले गर्दा तपाईँहरूसँग जो चाहिँ लाइजनिङमा बसेका युनिभर्सिटीहरू पनि खुसी रहन्?
हामीले विद्यार्थीहरूलाई एडमिसन भन्दा पनि उनीहरूको करियर फोकस गरेर काउन्सेलिङ गर्छौँ। हामीसँग एक्सपर्ट टिम छ, विभिन्न सर्टिफाइड काउन्सेलरहरू हुनुहुन्छ। जस्तो हामी कुनै पनि विद्यार्थी हाम्रोमा आउँदै हुनुहुन्छ भने उहाँको जिपिए, उहाँले पढेको सब्जेक्ट, उहाँ कुन एरियाजमा पछि जान खोज्नु भएको छ, करियर बनाउन खोज्नु भएको छ, उहाँको फाइनेन्सियल क्यापासिटी के छ, यी सबै कुराहरूलाई एनालाइसिस गरेर ती विद्यार्थीहरूलाई हामी सही बाटोमा पठाउने प्रयत्न गर्दछौँ। साथसाथै यहाँबाट उनीहरू गइसकेपछि पनि उहाँ पनि उनीहरूलाई केही कुराहरूमा कोअर्डिनेट गर्नु पर्यो हैन, अथवा अरू केही उनीहरूलाई सजेसनहरू चाहियो भने हामी निरन्तर उनीहरूसँग किप इन टचमै हुनेछौँ र उनीहरूलाई हामी यहाँबाट पठाउनु मात्रै हाम्रो ठुलो उद्देश्य होइन, उहाँ गएर पनि हाम्रो ब्रान्ड एउटा बिग एजुकेसन जुन नाम जस्तो छ त्यस्तै काम गर्न खोजिरहेको छौँ र त्यही तरिकाले नै अगाडि बढिरहेको छ। सो हाम्रो विद्यार्थीहरूलाई पठाउनु मात्र उद्देश्य नभई उनीहरूलाई उहाँ पुगेर पनि बिगले चाहिँ राम्रो गर्यो है भनेर उनीहरूलाई सेटिस्फ्याक्सन गराउनु हाम्रो मेन मोटो हो।
ओके, जस्तो युनिभर्सिटीहरू कलेजहरूको कुरा गर्दा यहाँहरूले विशेष गरी कुन कुन गन्तव्यलाई बढी फोकस गरेर आफ्नो कार्यतालिका अगाडि बढाइराख्नु भएको छ?
अहिले पछिल्लो समयमा अलिकति अस्ट्रेलिया र क्यानाडाको भिजा टाइट भएको कारणले गर्दा जापान, कोरिया, युएसए र युके यी कन्ट्रीहरूमा हामी अलिकति बढी फोकस छौँ। अब जापानमा हाम्रो डाइरेक्ट युनिभर्सिटी कलेजहरू छ, सिधै हामी नर्मल्ली जापानमा यहाँबाट जाने विद्यार्थीहरू भाषा स्कुलमा जान्छन्, हामीसँग डाइरेक्ट भाषा कलेजहरूसँग हामी टाइअप भएर कामहरू गरिरहेको छौँ। त्यस्तै गरी कोरिया, युके र युएसए पनि गरिरहेको छौँ।
ओके, जस्तो यो युनिभर्सिटीहरूमा तपाईँहरूले विद्यार्थीहरूको विषयमा आवाज उठाउँदै गर्दाखेरि इन्टरनेसनल स्टुडेन्टको हक हितभन्दा माथि गएर पनि कहिलेकाहीँ पर्सनल कोअपरेसनबाट पनि उनीहरूलाई कोपिङ गर्नुपर्ने अवस्था आउँछ।
हो।
त्यस्तो बेलामा चाहिँ यहाँले जस्तो त्यस्तो डेस्टिनेसनहरूमै यहाँ पुगेर रिपोर्टिङ गर्नुहुन्छ कि अथवा त्यो विद्यार्थीहरूलाई सपोर्ट गर्नुहुन्छ कि कस्तो भइरहेछ?
यस्तो छ, नर्मल्ली हामी विद्यार्थीहरूलाई केही आपत पर्यो, अप्ठ्यारो पर्यो, केही कुराको भयो भने सकेसम्म हामी हाम्रो टिम नै जान्छौँ। होइन भने पनि हाम्रो जुन रिलेसनमा हुनुहुन्छ पहिला गएको विद्यार्थीहरू अथवा हामीसँग एट्याच भएर टाइअप गरेर इन्स्टिट्युसन्सहरू अथवा हामीसँग भएको जो नजिक हुनुहुन्छ उहाँहरूलाई हामी पठाएर त्यहाँ भएको समस्याहरू समाधान गर्छौँ। हामी जहिले पनि आफ्नो रेस्पोन्सिबिलिटी के हो, हामी आफ्नो कसरी अगाडि बढ्ने त्यो कुरामा हामी एकदम दत्तचित्त भएर लागेको छौँ। हामीले जहिले पनि के कुरामा फोकस गर्छौँ भने उहाँ गइसकेपछि पनि विद्यार्थीहरूले बिगबाट यसरी स्टुडेन्टहरू आयो, अब यिनीहरूले केही पऱ्यो भने चाहिँ बिग ब्याकअप छ है भन्ने चाहिँ फोकस गर्छौँ। साथसाथै हामीले ब्रान्डलाई एकदमै इम्पोर्टेन्स दिएर अगाडि बढिरहेको छौँ। सो कहिलेकाहीँ प्रब्लम नै आयो भने नि हामी विद्यार्थीहरूसँग निरन्तर छलफलमा बसेर हाम्रो जो जो रिलेटेड स्टेक होल्डरहरू हुनुहुन्छ उहाँहरूको थ्रुबाट हामी प्रब्लमहरू सल्भ गर्छौँ।
ओके, जस्तो यहाँहरूले अहिले पछिल्लो समयमा टेस्ट प्रिपरेसनमा विद्यार्थीहरूलाई सहजता हुने उद्देश्यले के कसरी कुन कुन ठाउँमा टेस्ट प्रिपरेसनहरू सञ्चालन गरिरहनु भएको छ?
अहिले हामीले आइएल्स, पिटिई, जापानिज ल्याङ्ग्वेज र स्याट क्लासहरू गरिरहेको छौँ। साथै अहिले अफलाइन क्लास, जस्तो अहिले हाम्रो अफलाइन क्लासेसहरू चाहिँ मर्निङको टाइम, डे टाइम र इभिनिङ टाइम गरेर विद्यार्थीहरूले आफ्नो समय अनुकूल अनुसार क्लासहरू लिन सक्नुहुन्छ। हामीसँग वेल अफ इक्विप्ड क्लासरुमहरू छ हैन, इक्विपमेन्टहरू, क्लासरुमको म्याटेरियल्सहरू एभ्रिथिङ छ। सो अफलाइन क्लासहरू लिन चाहनुहुने विद्यार्थीहरूले डाइरेक्ट आएर लिन सक्नुहुन्छ भने अनलाइनको पनि हामी क्लासहरू राखिरहेको छौँ। अहिले आइएल्स र पिटिईको अनलाइन क्लासेसहरू तपाईँ विश्वको अथवा नेपालको कुनै पनि ठाउँमा हुनुहुन्छ भने तपाईँहरूले जान भ्याउनु भएको छैन, क्लासहरू तपाईँहरूको लिने ठाउँ टाढा छ भने हामी अनलाइनको थ्रुबाट पनि आइएल्स पिटिई क्लासहरू एरेन्ज गरिरहेको छौँ।
ओके, जस्तो विशेष गरी विद्यार्थीहरूलाई एउटा अब्रोड स्टडीको लागि बाटो देखाउने उद्देश्यका साथ शैक्षिक परामर्श व्यवसायी संस्थाहरू खुलेका हुन्छन्। तपाईँहरूले विशेष गरी विद्यार्थीहरूलाई एउटा गुणस्तरीय शिक्षाको प्रत्याभूति गराउनको लागि चाहिँ के कस्तो एक्सर्साइजहरू, जस्तो नेपालमा रहँदाखेरि नेपालका विभिन्न तपाईँको सङ्घ संस्थाहरूसँगको लाइजनिङ, युनिभर्सिटी कलेजका ट्रेनिङहरू र विदेशमा रहँदाखेरि उनीहरूलाई सपोर्ट गर्नका लागि तपाईँहरूले आफ्नो चाहिँ फङ्सन चाहिँ कसरी अगाडि बढाइरहनु भएको छ?
जस्तो हामी विद्यार्थीहरू हाम्रोमा आइसकेपछि स्टार्टिङ अब प्रिपरेसन क्लासबाट स्टार्टिङ हुन्छ। जब प्रिपरेसन क्लासहरू लिन्छन् हामी बेला बेलामा आइएल्स पिटिईको ट्रेनिङ सेसनहरू राख्छौँ। जस्तो आइएल्सबाट ब्रिटिस काउन्सिल, आइडिपीबाट जो उहाँहरूको अथेन्टिक पर्सन हुनुहुन्छ उहाँहरू आएर ट्रेनिङ दिनुहुन्छ, पिटिईबाट अथेन्टिक पर्सनहरू आएर ट्रेनिङ दिनुहुन्छ। पहिलो चरण त्यो हुन्छ। त्यसपछि हामी बेला बेलामा युनिभर्सिटिज, कलेजहरूको रिप्रेजेन्टेटिभहरूलाई बोलाएर विद्यार्थीहरू जुन डेस्टिनेसनमा जान खोजिरहेको छन् त्यो डेस्टिनेसनको रिप्रेजेन्टेटिभ बोलाएर हामी उनीहरूलाई one to one counselling, seminar, सेसनहरू गर्छौँ। साथसाथै त्यति मात्रै नभएर हामीले विकली बेसिसमा अथवा फर्टनाइटली बेसिसमा हाम्रो जुन टिम छ काउन्सेलिङ टिम, उहाँहरूसँग पनि राखेर वान टु वान काउन्सेलिङहरू गर्छौँ। उहाँहरूको फाइनेन्सियल सिचुएसनदेखि एकाडेमिकदेखि उहाँहरूको त्यो सबै हामीले बुझेर उहाँहरूलाई कुन डेस्टिनेसनमा बेस्ट हुन्छ त्यो अनुसार हामी सजेसन गरेर अगाडि बढ्छौँ। र तपाईँले नेपालमा हुँदासम्म त्यो गर्छौँ भने नेपालभन्दा बाहिर गइसकेपछि पनि हामी विद्यार्थीहरूसँग किप इन टचमा हुन्छौँ। उनीहरूलाई कसरी गर्ने, हाम्रो जुन नेटवर्कमा रहनुहुन्छ अरूहरू उहाँहरूसँग टाइअप गराएर अब जब सर्च गर्ने कुरामा हुनसक्छ, अथवा उहाँहरूले पछि आफ्नो जस्तो ब्याचलरमा जानुभएको छ, ब्याचलर सकेर मास्टर जाने कुरा हुनसक्छ, अथवा डिप्लोमामा हुनुहुन्छ, डिप्लोमा सकेर ब्याचलर, त्यो कुराहरूमा पनि हामीले सपोर्ट गरिरहेको हुन्छ।
विशेष गरी बिग एजुकेसन कन्सल्टेन्सीको चाहिँ ब्रान्चेसहरू यहाँले नेपालमा जुन विभिन्न स्थानहरूमा भन्नुभयो र यसलाई इन्टरनेसनली पनि लिएर जाने तपाईँहरूको योजना कस्तो छ?
अब मेरो अहिलेको रिसेन्ट प्लान भनेको यो 2024मा 10वटा बिग एजुकेसनको ब्रान्च खोल्ने प्लान हो विदिन नेपालमा। साथसाथै एटलिस्ट दुई ठाउँमा अहिले मैले रिसर्च गरिरहेको अवस्था हो, दुईवटा ठाउँमा इन्टरनेसनली दुईवटा ठाउँमा म तिन चारवटा ठाउँ नै मैले रिसर्च गरेको छु, तर राइट now नै म दुईवटा ठाउँमा चाहिँ ब्रान्च खोल्ने प्लानमा छु। यो 24 भित्र मेरो टार्गेट भनेको नेपालभित्र 10वटा बिगको ब्रान्च र आउटसाइड नेपाल दुईवटा बिगको ब्रान्च खोल्ने मिसनमा छु, टार्गेटमा छु। अब तपाईँहरूले जसरी अहिले साथ सहयोग गर्नुभएको छ त्यो साथ सहयोग नै पाउँछु भन्ने अझ विश्वास छ।
ओके, जस्तो यो विद्यार्थीहरूले चाहिँ एउटा कन्सल्टेन्सी भनिसकेपछि त्यसले मलाई कसरी सपोर्ट गर्छ, कस्तो कस्तो कुरामा हेल्प गर्छ भन्ने कुरा बुझिरहेको हुन्छ र यहाँहरूले बेला बेलामा विभिन्न खालका एक्टिभिटिजहरू पनि गरिराख्नु भएको हुन्छ।
हो।
त्यो एक्टिभिटिज प्लस अन्य डे टु डे तपाईँको अपरेसनमा विद्यार्थीले तपाईँहरूबाट के कस्तो टेस्ट प्रिपरेसनमा सहुलियत र अब्रोड स्टडीको जुन एप्लाई गर्दै गर्दाखेरि कुन लेभलको चाहिँ छुट र स्कलरसिपहरू पाउन सक्छन्?
यस्तो हुन्छ, अब यो छुटको त हामी बेला बेलामा स्किमहरू ल्याएको हुन्छौँ। जस्तो कुनै बेलामा 50% आइएल्समा स्कलरसिप अथवा 50% पिटीमा स्कलरसिप, फ्री जापानिज ल्याङ्ग्वेज, यसरी हाम्रो टाइम टाइममा स्किमहरू आएको हुन्छ। त्यो टाइममा विद्यार्थीहरू भर्ना हुनुभयो भने हामी त्यही स्किम दिन्छौँ। जस्तो अन the spot काउन्सिलिङमा कुनै बेला हामी 100% स्कलरसिप पनि दिन्छौँ आइएल्स पिटीई क्लासहरूमा। त्यस्तै गरी हाम्रो वान टु वान काउन्सिलिङ हुँदा युनिभर्सिटीको रिप्रेजेन्टेटिभहरू आउँदै गर्दाखेरि अन the spot offer लेटरहरू दिने, त्यो पनि गर्छौँ। सो यो स्किमको कुरामा चाहिँ हामी के भन्छौँ भने हामीले विद्यार्थीहरूको कुन बेलामा अभाइलेबिलिटी हुन्छ अथवा विद्यार्थीहरूलाई सहज हुने अनुसारले बेला बेलामा स्किमहरू ल्याउँछौँ, डिस्काउन्टहरू ल्याउँछौँ। जस्तो रिफर गरेर एउटा विद्यार्थीले आफ्नो साथीहरू रिफर गर्दै गर्दा मुभी स्किम अहिले चलिरहेको छ। अहिले हाम्रो मनसुन अफर भनेर चलिरहेको छ। त्यो मनसुन अफर भनेको के भने अहिले यो साउन महिनासम्म विद्यार्थीहरू आउँदै गर्दा 50% स्कलरसिप पाइराख्नु भएको छ आइएल्स पिटीमा। सो यो स्किमहरू हाम्रो बिग एजुकेसनले बेला बेलामा ल्याउने गर्छ। त्यो बेलामा विद्यार्थीहरू एडमिसन हुनुभयो भने उहाँहरूले त्यो स्किम फेसिलिटिजहरू लिन पाउनुहुन्छ।
ओके, अहिले विशेष गरी त सोसल मिडिया नै बढी एक्टिभ छ, सँगसँगै यहाँहरूको सेवा लिनको लागि विद्यार्थीहरूले कुन कुन ठाउँमा सम्पर्क राख्न सक्नुहुन्छ?
अब अहिले हाम्रो ब्रान्चेसको कुरा गर्नुहुन्छ भने हाम्रो हेड अफिस चाहिँ न्यू बानेश्वर काठमाडौँ हो, जुन नबिल ब्याङ्क बिल्डिङको फोर्थ फ्लोरमा छ। त्यस्तै हाम्रो विभिन्न ब्रान्चेसहरू विभिन्न ठाउँमा ब्रान्चेसहरू छ। लाइक तपाईँ पोखराको एरियामा हुनुहुन्छ भने हाम्रो पोखरा बुद्धनगरमा हाम्रो ब्रान्चेस छ। त्यस्तै गरी नुवाकोट एरियातिर हुनुहुन्छ भने नुवाकोट बट्टार बजारमा हाम्रो ब्रान्चेस छ। त्यस्तै गरी तपाईँ उता पश्चिम हुनुहुन्छ भने महेन्द्रनगर कञ्चनपुरमा हाम्रो ब्रान्च छ। र रिसेन्टली अब विदिन अ विकमा हाम्रो दाङ तुलसीपुरमा पनि बिग एजुकेसनको ब्रान्च खोल्दैछौँ। सो तपाईँहरू हाम्रो ब्रान्चको नजिकै हुनुहुन्छ, तपाईँहरूलाई आउन टाढा पर्छ भने हाम्रो ब्रान्च नजिक गएर क्लासहरू लिन सक्नुहुन्छ, काउन्सेलिङहरू गर्न सक्नुहुन्छ। यी मैले भनेको ब्रान्चेसहरूबाट हजुरहरूले काउन्सेलिङ लिँदै गर्दा हाम्रो सबै ठाउँमा टिमहरू एक्सपर्ट टिम नै छ। सो तपाईँहरूलाई पाएक पर्ने ठाउँबाट काउन्सेलिङ लिन सक्नुहुन्छ, क्लासहरू लिन सक्नुहुन्छ।
ओके सुरज सर, विशेष गरी टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण विद्यार्थी र अभिभावकहरूलाई बिग एजुकेसन कन्सल्टेन्सीको सेवा र यसको बारेमा जान्न प्लस आफू पनि कुनै पोइन्टहरूमा चाहिँ सेल्फ अवेर भएर मात्रै विदेशको यात्रा तय गर्नको लागि तपाईँ यो टेलिभिजन हेरिराख्नुभएका विद्यार्थी अभिभावकलाई कसरी आफ्नो सन्देश दिनुहुन्छ?
सबैभन्दा त पहिले त अब बिग एजुकेसन, हामी एउटा बिग, नामै काफी छ बिग एजुकेसन, नाम साथै हामी यो कामलाई पनि बिग बनाउने कोसिसमा छौँ। हामी एउटा कुरा मेरो कन्सर्नमा के लाग्छ भने हामी कुनै पनि काम गर्दैछौँ भने त्यो कामलाई 100% इमान्दारिताका साथ गर्नुपर्छ भन्ने लाग्छ। अब मार्केटमा विभिन्न कन्सल्टेन्सीहरूले अब धेरै कुराहरू अब अलिकति नराम्रो गरेकोहरू पनि सुन्न पाइन्छ, तर मेरो कन्सर्न, मेरो फोकस भनेको हामी जे बोल्छौँ त्यो गर्नुपर्छ। विद्यार्थीहरूलाई अथवा विद्यार्थीको प्यारेन्ट्सहरूलाई हामी के भन्न चाहन्छौँ भने हामी तपाईँहरूलाई जे बोल्छौँ त्यो गर्छौँ, डेलिभर गर्छौँ। क्लासेसहरूमा तपाईँ हाम्रो बिग एजुकेसनमा आएर तपाईँहरूले क्लास लिइसकेपछि प्रोफेसनल इन्भाइरोमेन्टमा क्लास लिन पाउनुहुन्छ। Professional environment in the sense हाम्रो अफिस इक्विप्ड टिचर्सहरू, त्यसपछि आएर तपाईँको इन्भाइरोमेन्ट, प्र्याक्टिस गरेर बस्ने ल्याबदेखि एभ्रिथिङ तपाईँले वेल इक्विप पाउनुहुन्छ। साथसाथै हामीले विभिन्न टाइममा मक टेस्टहरू अनि सेसन्सहरू, वान टु वान काउन्सेलिङहरू, हाम्रै टिमबाट उनीहरूलाई डकुमेन्टेसन्समा कोअपरेसन्सहरू, यो सबैहरू गर्छौँ। र विद्यार्थीको फाइनेन्सियल, एकाडेमिक अथवा उनीहरूको रुचि अनुसार कुन कन्ट्रीमा जाने, कुन कोर्समा जाने, यो डिटेलमा हामी बुझाउँछौँ। साथसाथै त्यति मात्रै नभएर जब विद्यार्थी हामीसँग आउँछ, हामीबाट काम गर्छ र त्यहाँबाट हामीबाट जान्छ, गइसकेपछि पनि उनीहरूसँग सधैँ हामी किप इन टचमा हुन्छौँ। र विद्यार्थीहरूलाई कुनै बेलामा अकस्मात केही नै परिहाल्यो भने पनि हामी अन the spot उनीहरूलाई रेस्पोन्स गर्छौँ, उनीहरूको प्रब्लमलाई सल्भ गर्छौँ र के कुरामा त सबै अभिभावकहरूलाई हामी के कुरामा एसुरेन्स दिलाउन चाहन्छौँ भने बिग एजुकेसनमा आइसकेपछि तपाईँको विद्यार्थी अथवा तपाईँको भाइ भतिज जो पनि हुन्छ, बिग एजुकेसनमा आइसकेपछि तपाईँहरू ढुक्कले एउटा निश्चिन्त भएर राम्रो ठाउँमा गएको छ, राम्रो प्लेसमा पढिरहेछ भनेर ढुक्क हुनलाई उहाँहरूलाई म एस्योर गराउन चाहन्छु। र केही पनि त्यस्तो तपाईँहरूलाई कन्फ्युजन अथवा केही भयो भने वान टु वान अब भेट्नुपर्ने अवस्था भयो भने पनि म अभाइलेबल नै हुन्छु। र अहिले पछिल्लो समयमा चाहिँ म यही विद्यार्थीहरूलाई यिनीहरूको प्रब्लम्सहरू अथवा केही ऊ हुन्छ कि भनेर म विभिन्न कन्ट्रिजहरूमा पनि भिजिट गरिरहेको छु अवस्था छ र प्लानिङमा पनि छु, होइन। विभिन्न कन्ट्रिजहरूमा जहाँ हाम्रो विद्यार्थी भाइ बहिनीहरू गएको छन्, त्यहाँ कलेज युनिभर्सिटी भिजिट गरेर त्यहाँ कसरी पढिरहेको छन्, के गरिरहेको छन्, त्यो कुराहरूमा पनि म आफ्नो सबै अभिभावकहरूलाई त्यो एसुरेन्स दिन चाहन्छु। सो जसरी हाम्रो बिग भनेर नाम छ, नाम मात्रै नभएर हामी सेवा दिएर तपाईँहरूको विश्वास जितेर अझ यसलाई बिग बनाउने मिसनमा छौँ, होइन। मैले अघि पनि भने, फेरि पनि तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू बिगलाई विश्वास गरेर आउनुहुन्छ, आउनु भएको छ भने तपाईँहरूले धोका पाउनु हुँदैन। तपाईँहरूको विश्वासलाई हामी 100% फुलफिल गर्नेछौँ।
हजुर सुरज सर, विशेष गरी बिग एजुकेसनको जुन ठुलो सपना विद्यार्थीहरूलाई सेवा दिनेछ त्यो तपाईँहरूको पुरा हुँदै जाओस्। हजुरको अमूल्य समय र विचारका लागि धेरै धेरै धन्यवाद।
Thank you.
यो संक्षिप्त कुराकानीपछि हामीहरू कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यहाँलाई हाम्रो कार्यक्रम के कस्तो लाग्छ jupitermedianepal@gmail.com मा लेख्न नभुल्नुहोला। कार्यक्रमका अन्य अंशहरूमा भेट्ने बाचा गर्दै कार्यक्रम युनिट र म कार्यक्रम सञ्चालक सुनिल आचार्य बिदा चाहन्छु। नमस्कार।
Awasar, telecasting global opportunities.